ए यो त भाउजूले नि खाने भनेर हाल्नु भयो।
हेलो साथीहरू नमस्कार, म विद्यालयको तर्फबाट आज चाहिँ म यो नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु र यो भिडियो चाहिँ हाम्रो कुल पितृ पुज्दै गरेको हो। यो नयाँ वर्ष लागिसकेपछि अनि हाम्रो कुल पितृलाई पुज्नुपर्छ, पूजाहरू गरेर चुल्हाहरू नयाँ गाडेर होइन, अनि त्यसकै भिडियो हो यो चाहिँ साथीहरू। अनि यो चाहिँ हाम्रो कुलपितृ पुज्नु अगाडि चाहिँ सबैभन्दा पहिला सबैलाई के के खानुहुन्छ, रक्सी खाँदाखेरि रक्सी दिनुपर्छ अनि केही चिसोहरू केही दिनुपर्छ, अनि त्यसपछि मात्र सुरु गर्छौँ। अनि यो चाहिँ भाइले, मेरो देवर हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई गरेर दिँदै हुनुहुन्छ। अनि दिदीले चाहिँ, दिदी र भाइले दिँदै गरेको भिडियो हो है। अनि उहाँ ढाका टोपी लगाएर बस्नुहुने चाहिँ हाम्रो कुलको, हाम्रो बान्तावा राईको धामी हो। हामी चाहिँ सुनाङ राई हो। त्यहाँभित्रको पाछा 12 पाछाले चाहिँ आफ्नो कुलहरूलाई जस्तै बान्तावा राईभित्रको पनि 12वटा पाछा हुन्छ, हो त्यो भित्रको उसले चाहिँ सबैको कुलपित्र पुज्नुपर्ने हुन्छ। उहाँ चाहिँ धामी बा हो। अनि उहाँले चाहिँ खानु हुँदैन, त्यस्तो केही पनि खानुहुन्न, खाना पनि खानुहुन्न। अनि जब चाहिँ उहाँ गरिसक्नुहुन्छ त्यसपछि मात्र खानाहरू खानुहुन्छ अनि उहाँहरू खानुहुने हुन्छ। बिच बिचमा त त्यो तिमसा हुन्छ नि, हो त्यो गरिरहनुपर्छ, तर त्यतिखेरसम्म चाहिँ खाना नखाइकन बस्नुपर्ने हुन्छ। अब हाम्रो सुरु भइसक्यो कुलपितृ पुज्नलाई, हेर्दै गर्नुहोस् ल साथीहरू।
भोग खानु परेन, सबै खानु परेन। चौपाया धुपाया चौपाया।
धुप्लाउ भनेको कता बुवालाई जस्तो बसेको।
तर यहाँ होलुम्बोबीमा आउनु भएको छ र यो हाम्रो
भोग
खानु परेन, सबै खानु परेन। विनोदा ए विनोदा चौपाया धुपाया।
खरा चित्र छ, ठिकै छ। लु बस। ल अहिले हानेको त्यो जोडी हानेको
जोडी नै गएको हो, यता गर्नु न यता यता यता।
जोडी यसरी त बसिरहेको छ।
फेरि फेरि डबल हालिदिनु
हुन्छ भन्दा
बस ठ्याक्कै लु,
झुटो त बोल्दिनँ त।
ठ्याक्कै बस्यो।
लु
लाउ त एकचोटि।
हुन्छ। उदालो दसैँ गर
तपाईँले
हामीले सरुवा गराहरू गर्दैछु, गर्दा भन्दा हुन्छ कि हुँदैन? विफल हुन्छ भनेर
बस्यो लु।
हेर्नुहोस् है, फेरि पनि कसम खाएको ल, खराब त नभए त बस्दै बस्दैन नि, राम्रै छ।
ए लु।
लु को विनोदा, लु को विनोदा, को विनोदा
हो त।
धुप लाग्यो न हौ। पानी लाउ त्यसो होइन।
होइन के होइन के।
हजुर गरी खाउँ। हस् हजुर।
आया हुन्छ।
हाम्रो चुला पुज्ने कार्य चाहिँ यहीँ समाप्त भइसकेको थियो। लगभग लगभग 8 बजेदेखि सुरु भएर 12 बजे मात्र समाप्त भएको थियो। अनि त्यसपछि हामी बान्तावा राईहरूको चाहिँ बाह्र पाछाभित्र चल्छ नि त। अनि उहाँ र हामी चाहिँ बान्तावा राईभित्रकै पाछा चाहिँ बेग्लै हो, तर पनि उहाँ चाहिँ हाम्रो कुलको के अरे धामी बा हो नि त। अनि त्यही भएर हामीले पुजिसक्यौँ। तर लास्टमा हेर्नु न छोरीको गतिविधि सेम के नक्कल गरेर जे गर्नुहुन्छ धामी बाले त्यही गर्छ क्या छोरी, सेम टु सेम घरि काम नै घरि उ गर्ने, जे गर्दै हुनुहुन्थ्यो त्यही गरेर हाँस उठाएर हामी सबैलाई हाँस उठाउँदै अनि अन्तमा चाहिँ चुला पुजिसक्यौँ हामीले। निन्द्रा पनि लाग्दै थियो। यसरी नै हाम्रो चुला पुज्ने कार्य सम्पन्न भयो। साथीहरू, तपाईँहरूकोतिर कसरी गर्नुहुन्छ कमेन्ट गर्नुहोला र मेरो पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।